अमेरिकी डलरको भाउ बढेर अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको छ। नेपाल राष्ट्र बैंकले आजका लागि निर्धारण गरेको विदेशी मुद्राको विनिमय दर अनुसार अमेरिकी डलर एकको खरिद दर 138 रुपैयाँ 23 पैसा र बिक्री दर 138 रुपैयाँ 83 पैसा कायम भएको छ। यसअघि उच्च भाउ गएको शनिबार अमेरिकी डलर एकको खरिद दर 137 रुपैयाँ 25 पैसा र बिक्री दर 137 रुपैयाँ 85 पैसा थियो। आइतबार र सोमबार डलरको भाउ स्थिर रहेकोमा आज बढेको हो। डलर लगातार बलियो बनिरहँदा नेपाली मुद्रा नेरू अहिलेसम्मकै कमजोर बनेको छ। विशेष गरी डलरको भाउमा आएको उतार चढावले भारतीय मुद्रा भारु प्रत्यक्ष प्रभावित हुन्छ। त्यसको असरले नेपाली मुद्रा बलियो वा कमजोर हुने गरेको छ। नेरू र भारु बीच स्थिर विनिमय दर छ। अमेरिकी डलर बलियो भन्दा अन्य विदेशी मुद्राको भाउ पनि आज बढेको छ। आज युरोपियन युरो एकको खरिद दर 140 रुपैयाँ 86 पैसा र बिक्री दर 141 रुपैयाँ 47 पैसा। युके पाउन्ड स्टर्लिङ एकको खरिद दर 167 रुपैयाँ 59 पैसा र बिक्री दर 168 रुपैयाँ 32 पैसा। स्विस फ्र्याङ्क एकको खरिद दर 150 रुपैयाँ 77 पैसा र बिक्री दर 151 रुपैयाँ 42 पैसा कायम भएको छ। यस्तै अस्ट्रेलियन डलर एकको खरिद दर 84 रुपैयाँ 98 पैसा र बिक्री दर 85 रुपैयाँ 35 पैसा। क्यानाडियन डलर एकको खरिद दर 95 रुपैयाँ 80 पैसा र बिक्री दर 96 रुपैयाँ 22 पैसा। सिङ्गापुर डलर एकको खरिद दर 100 रुपैयाँ 56 पैसा र बिक्री दर 101 रुपैयाँ निर्धारण गरिएको राष्ट्र बैंकले जनाएको छ। जापानी येन 10 को खरिद दर 8 रुपैयाँ 79 पैसा र बिक्री दर 8 रुपैयाँ 82 पैसा। चिनिया युआन एकको खरिद दर 18 रुपैयाँ 85 पैसा र बिक्री दर 18 रुपैयाँ 93 पैसा। साउदी अरेबियन रियालको एकको खरिद दर 36 रुपैयाँ 82 पैसा र बिक्री दर 36 रुपैयाँ 98 पैसा। यस्तै कतारी रियाल एकको खरिद दर 37 रुपैयाँ 92 पैसा र बिक्री दर 38 रुपैयाँ 8 पैसा कायम भएको छ। केन्द्रीय बैंकका अनुसार थाई भाट एकको खरिद दर 3 रुपैयाँ 97 पैसा र बिक्री दर 3 रुपैयाँ 99 पैसा। युएई दिराम एकको खरिद दर 37 रुपैयाँ 63 पैसा र बिक्री दर 37 रुपैयाँ 80 पैसा। मलेसियन रिङ्गेट एकको खरिद दर 30 रुपैयाँ 65 पैसा र बिक्री दर 30 रुपैयाँ 78 पैसा। साउथ कोरियन वन 100 को खरिद दर 9 रुपैयाँ 39 पैसा र बिक्री दर 9 रुपैयाँ 43 पैसा। स्विडिस क्रोनर एकको खरिद दर 12 रुपैयाँ 25 पैसा र बिक्री दर 12 रुपैयाँ 30 पैसा र डेनिस क्रोनर एकको खरिद दर 18 रुपैयाँ 88 पैसा र बिक्री दर 18 रुपैयाँ 96 तोकिएको छ। यस्तै राष्ट्र बैंकले हङकङ डलर एकको खरिद दर 17 रुपैयाँ 75 पैसा र बिक्री दर 17 रुपैयाँ 83 पैसा। कुवेती दिनार एकको खरिद दर 447 रुपैयाँ 52 पैसा र बिक्री दर 449 रुपैयाँ 46 पैसा। बहराइन दिनार एकको खरिद दर 366 रुपैयाँ 67 पैसा र बिक्री दर 368 रुपैयाँ 26 पैसा। ओमानी रियाल एकको खरिद दर 359 रुपैयाँ 6 पैसा र बिक्री दर 360 रुपैयाँ 62 पैसा तय गरेको छ। यस्तै भारतीय रुपैयाँ 100 को खरिद दर 160 रुपैयाँ र बिक्री दर 160 रुपैयाँ 15 पैसा तोकेको छ। राष्ट्र बैंकले यो विनिमय दरलाई आवश्यकता अनुसार जुनसुकै समयमा पनि संशोधन गर्न सकिने जनाएको छ। वाणिज्य बैंकले तोक्ने विनिमय दर भने फरक हुन सक्ने र अद्यावधिक विनिमय दर केन्द्रीय बैंकको वेबसाइटमा उपलब्ध हुने पनि जनाइएको छ। अमेरिकी डलर महँगो हुँदा नेपालमा विभिन्न क्षेत्रहरूमा उल्लेखनीय प्रभाव पर्छ, किनभने नेपाल धेरै अन्तर्राष्ट्रिय व्यापार र लेनदेन अमेरिकी डलरमा गर्छ। नेपाल धेरैजसो वस्तु, विशेष गरी इन्धन, कच्चा पदार्थ, औषधि र उपभोग्य सामान आयातमा निर्भर छ। डलर महँगो हुँदा यी वस्तुहरूको मूल्य बढ्छ, जसले आयातित वस्तुको मूल्य वृद्धि गराउँछ। इन्धन महँगो हुँदा यातायात, उत्पादन र वितरण लगायत बढ्छ, जसले समग्र मुद्रास्फीति महँगीलाई उचाल्छ। यस्तै डलर महँगो हुँदा आयात महँगो हुन्छ, तर नेपालले निर्यात गर्ने वस्तुहरूमा प्रतिस्पर्धात्मक लाभ पाउँदैन। यसले देशको व्यापार घाटा बढाउँछ, किनभने निर्यातको तुलनामा आयातको मूल्य बढ्छ। नेपालले अन्तर्राष्ट्रिय निकायहरू र अन्य देशहरूसँग लिएको ऋण प्राय अमेरिकी डलरमा हुन्छ। डलर महँगो हुँदा यी ऋणहरूको भुक्तानी महँगो हुन्छ, जसले सरकारी कोषमा थप दबाव सृजना गर्दछ। यद्यपि डलर महँगो हुँदा विदेशबाट पठाइने रेमिट्यान्स बढी नेपाली रुपैयाँमा रूपान्तरण हुन्छ। यसले केही मात्रामा परिवारहरूको आयमा वृद्धि गराउन सक्छ, जसले आर्थिक गतिविधिमा सहयोग पुर्याउँछ। डलर महँगो हुँदा विदेशी पर्यटकका लागि नेपाल भ्रमण सस्तो हुन सक्छ, जसले पर्यटन क्षेत्रलाई प्रोत्साहन दिन सक्छ।